आज हामीले अलिकति परम्परा तोड्यौँ। खास त यो बिहिबारै हुनुपर्ने थियो र सूचना लुकाएको आरोप लाग्ला, बात लाग्ला भनेर ढिला नगरिकन आजै साथीहरूलाई दुःख दिइयो। सबै पत्रकार साथीहरू, म विषयलाई राख्न चाहन्छु। साउन 16 गते बसेको मन्त्रिपरिषद्‌का प्रमुख निर्णयहरू, एउटा चाहिँ सार्वजनिक खरिद आठौँ संशोधन नियमावली 2076 स्वीकृत गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ र यो निकै चासोको विषय पनि रहेको छ। खास गरिकन कामहरूलाई अलिकति, निर्माणका कामहरूलाई अलिकति त्यसमा रहेका समस्याहरूलाई समाधान गर्ने उद्देश्यले यो लिएर आइएको छ। त्यो चाहिँ राजपत्रमा प्रकाशित पनि भइसकेको छ। अर्को चाहिँ निवृत्ति भरण कोष स्थापना नभएसम्मका लागि निवृत्त भरण कोष सञ्चालन गर्न कर्मचारी सञ्चय कोषलाई तोक्ने निर्णय गरिएको छ। यहाँहरू सबैलाई थाहै छ। एउटा हामीले नयाँ कार्यक्रमको सुरुवात गरेका थियौँ कि यो योगदानमा आधारित सुरक्षा, त्यस सम्बन्धी ऐन चाहिँ बन्यो, तर कोष चाहिँ बनेको छैन। त्यसैले यो प्रक्रिया चाहिँ ढिलो नहोस् र यसमा सामेल हुनुपर्ने साथीहरू अथवा जो जो सम्बद्ध पक्ष हुनुहुन्छ, त्यो योगदानमा आधारित निवृत्ति भरण कोष नबनेसम्मका लागि चाहिँ यसको लागि कर्मचारी सञ्चय कोषलाई नै तोकिएको हो। अर्को, एसियाली विकास बैङ्कबाट नेपालको सडक राजमार्ग सुधारका लागि करिब 21 अर्ब 45 करोड बराबरको सहुलियतपूर्ण ऋण सहायता लिने सम्बन्धमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने निर्णय गरिएको छ। अर्को, प्रदेश तथा स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको आर्थिक वर्ष 75-76 को तलबमान निर्धारण गर्ने निर्णय गरिएको छ। यो समायोजन भएर गएकाले तहमा मिलान गरी तलब यसको निर्धारण गर्ने कुरा हो। त्यसै गरी आर्थिक वर्ष 76-77 का लागि राष्ट्रसेवक कर्मचारी तथा शिक्षकको तलबमान, नयाँ तलबमान तोक्ने निर्णय गरिएको छ। यसमा खास गरिकन निजामती, सेना, प्रहरी, शिक्षक र कर्मचारीको तलबलाई यो विषयले समेट्छ। अर्को चाहिँ नेपाल नोटरी पब्लिक परिषदलाई रु 10 लाख अनुदान उपलब्ध गराउने निर्णय गरिएको छ। यो साधारण जस्तो तर निकै महत्त्वको विषय हो। खास गरिकन नोटरी पब्लिकले गर्ने दिने, उसले प्रमाणित गर्ने विषयहरूमा कैयौँ चाहिँ अप्ठ्यारा कुराहरू आउने, कहिले नक्कलीको पनि विवाद आउने, सक्कली कुन हो, नक्कली कुन हो भन्नेसम्म हुने। त्यसलाई चाहिँ यो समस्या समाधान गर्न छानबिन गर्नु पर्यो भने त्यसलाई सहज बनाउन र यसलाई करको दायरामा ल्याउन पनि यो दिएको हो। र अब चाहिँ हरेकले जसले यो प्राप्त गर्नुभएको छ नोटरी पब्लिकको लागि सेवा दिन पाउने, उहाँहरूलाई चाहिँ अब त्यो परिषदले मात्रै यसको आधिकारिक लेटर प्याड वा त्यो प्याड उपलब्ध गराउनेछ, त्यसमा मात्रै सिफारिस गर्नुपर्छ, अरू चाहिँ मान्य हुँदैन। त्यसो गरेपछि चाहिँ एकरूपता पनि कायम हुन्छ र त्यसले सजिलो पनि गराउँछ भन्ने कुरा हो। अर्को, खोरेत तथा रेबिज रोगलाई पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को सूचित गर्नुपर्ने रोगको सूचीमा समावेश गर्ने निर्णय गरिएको छ। यो चाहिँ खास गरिकन त्यसले ठुलो सङ्ख्यामा पशुधन नष्ट हुने र छिटो फैलिने पनि खतरा रहेको हुनाले त्यसलाई छिटै उपचार गर्न सजिलो होस् भन्ने हिसाबले यो विषयलाई सूचीकृत गरिएको हो। अर्को, खुल्ला विश्वविद्यालयलाई शिक्षक तथा विद्यार्थी आदानप्रदानका लागि भिसा शुल्क छुट दिने निर्णय गरिएको छ। यो खास गरी 10 जनाको लागि छ। यो विदेशबाट आउने पाँचजना इन्टर्नसिप विद्यार्थी र पाँचजना अनुसन्धानकर्ता प्राध्यापकलाई भिसा शुल्क छुट दिने निर्णय गरिएको हो। अर्को, कम्पनीमा रूपान्तरण भएका यातायात व्यवसायी समितिको बैंक खातामा रहेको रकम रूपान्तरित कम्पनीको खातामा सार्ने व्यवस्था मिलाउने निर्णय गरिएको छ। यो गत सालकै चर्चित विषय पनि हो, यहाँहरू सबैलाई थाहा छ।
अर्को कञ्चनपुर घटनामा घाइते अर्जुन भण्डारीलाई राहत रकम मासिक रु 25,000 उपलब्ध गराउने निर्णय गरिएको छ र त्यसमा कुरुवा समेतको व्यवस्था छ। अर्को झुटो विवरण पेश गरी नेपाली नागरिकता प्राप्त गरेका निम्न 8 जनाको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने निर्णय गरिएको छ। यसमा गृह प्रवक्ता हुनुहुन्छ, उहाँले अलिकति त्यो म सामान्यतया नाम मात्रै बताउँछु, यसको विवरण चाहिँ यहाँहरूलाई चाहियो भने अशोक शाह, बिन्दे महतो, दानादेवी महतो, बिन्दे महतोको पत्नी, यो वैवाहिक अङ्गीकृत हो। सुशील महतो, दानादेवीकी बुहारी, राजेन्द्र महतो, राजेश्वर महतो, रामकिशोर महतो र राजकुमार महतो, यतिको चाहिँ नेपाली नागरिकता रद्द गरिएको छ। त्यसैगरी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूको सरुवा गर्ने निर्णय गरिएको छ। यसमा चाहिँ सायद 3 जना होला। यो चाहिँ पुष्पराम केसी, सशस्त्र प्रहरी बल नेपाल, अहिले साबिकमा चाहिँ प्रहरी कार्य तथा सीमा सुरक्षा विभाग भन्ने रहेछ। यसको चाहिँ प्रतिष्ठानतर्फ, प्रहरी बल प्रशिक्षण प्रतिष्ठानतर्फ। त्यसै गरी नारायण बाबु थापा मानव स्रोत विभागबाट चाहिँ सीमा सुरक्षा र रामशरण पौडेल प्रशिक्षण प्रतिष्ठान कार्यालयबाट चाहिँ सशस्त्र प्रहरी बलको प्रधान कार्यालय मानव स्रोत विभागमा यसरी यो गरिएको छ। त्यसै गरी अर्को स्थानीय तहको उपनिर्वाचनको मिति 76 साल मङ्सिर 14 गते तोक्ने निर्णय गरिएको छ। यो चाहिँ अरू निर्वाचन पनि छन्, स्थानीय तहको चाहिँ सरकारले तोक्ने हो र अरू चाहिँ निर्वाचन आयोगले हो। त्यसैले यो पनि निर्वाचन आयोगको परामर्शमा तोकिएको छ। अर्थात् मङ्सिर 14 गते अब दुईटै सङ्घीय क्षेत्रको खाली, प्रदेशहरूमा रहेको खाली सिट र स्थानीय तहमा रहेका खाली सिट, खास गरिकन यो वडा अध्यक्ष तहमा मात्रै हुने व्यवस्था छ क्यारे। त्यसैले त्यसको उपनिर्वाचन चाहिँ मङ्सिरको 14 गते तोक्ने निर्णय गरिएको छ। अर्को सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य परीक्षणको लागि सिङ्गापुर भ्रमण स्वीकृत गरिएको छ। अर्को चाहिँ काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका भित्रका स्ववासी घर जग्गा दर्ता सम्बन्धी समिति गठन आदेश 2076 स्वीकृत गरिएको छ र यसमा चाहिँ सेवाग्राहीले चाहिँ केही आफ्नो त्यसमा लाग्ने केही यो न्यूनतम मूल्याङ्कनको 5% सम्म चाहिँ राजस्व दाखिला गर्नुपर्ने र यो काम 3 महिनाभित्र सक्ने गरी तयारी गरिएको छ। अर्को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 16 बमोजिम मनासलु संरक्षण क्षेत्रको व्यवस्थापकीय जिम्मेवारी 2075 पुस 13 देखि लागू हुने गरी 1 वर्ष 6 महिनाको अवधिका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिने निर्णय गरिएको छ। निर्णय भएको मितिबाट 6 महिनाभित्र मनासलु संरक्षण क्षेत्रको व्यवस्थापन कार्ययोजना तयार गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। यसको म्याद अलि अगाडि नै सकिएको हुनाले बीचको अवधिको पनि अपनत्व लिनुपर्ने हुनाले यो गरिएको हो। त्यस्तै मातातीर्थ नौबिसे 33 केभी प्रसारण लाइन निर्माणको लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। अर्को चाहिँ भीमसेन थापा गाउँपालिका गोर्खाको केन्द्र परिवर्तन गर्ने निर्णय गरिएको छ। यो चाहिँ घ्याम्पेसालबाट परिवर्तन गरी खानचोक वडा नम्बर 5 कायम गरिएको छ। अर्को संयुक्त राष्ट्रसङ्घको महासभामा अल्पविकसित राष्ट्रहरूमा स्वास्थ्यको सर्वव्यापी पहुँच सम्बन्धी अतिरिक्त कार्यक्रमको नेपालले नेतृत्व गर्ने निर्णय गरिएको छ। प्रमुख निर्णयहरू चाहिँ अस्तिको मन्त्रिपरिषदले गरेका मुख्य निर्णयहरू मैले साथीहरूको बीचमा सार्वजनिक गरेको छु। र यहाँहरूलाई त्यो पनि थाहा छ कि अघिल्लो साता अर्को एउटा महत्त्वपूर्ण काम पनि हामीले गरेका छौँ कि खास गरिकन हामीले कार्य सम्पादन सम्झौता गरेका छौँ मन्त्रिपरिषदले प्रधानमन्त्रीसँग र त्यसै गरी मन्त्री र सचिवहरूसँग, त्यसै गरी सचिव र सहसचिवहरूसँग, त्यसै गरी विभिन्न डिपार्टमेन्टल प्रमुखहरूसित, र यो चाहिँ अधिकृत स्तरसम्म जान्छ। यसले हाम्रो कामको जिम्मेवारीलाई निश्चित गर्दछ, काम आफ्नो दायित्व र कर्तव्यबोधप्रति उत्तरदायी र जवाफदेही बनाउँछ र यसले सरकारले लिएका निर्णयहरू, तोकिएका कार्यक्रमहरू, कार्ययोजनाहरू सम्पन्न गर्नको निम्ति व्यक्ति व्यक्तिलाई समेत जिम्मेवार बनाउने र यसले असल परिणाम दिने, सुशासन कायम गर्न मद्दत गर्ने समेत निर्णय गरिएका छन् र केही गेम चेन्जर परियोजनाहरू मूलभूत रूपमा त्यसमा सामेल गरिएका छन्। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। धन्यवाद।